नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षणका लागि शनिबार सिंगापुर जाँदै सिंगापुर स्थित नेसनल युनिभर्सिटी हस्पिटलमा उपचार हुने। स्थानीय तहमा आर्थिक विकृति मौलाउँदै गाउँसभाले पारित गरेका योजना रकमान्तर गरी भ्रष्टाचार। मृगौला तस्करीको आरोपमा प्रहरीका बहालवाला सहीसहित 4 जना पक्राउ, बेहोस बनाएर भारत पुर्याई मृगौला निकाल्ने प्रयास विफल। अर्जेन्टिनी फुटबल क्याप्टेन मेसीमाथि भ्रष्टाचारको आरोप, अन्तर्राष्ट्रिय फुटबलबाट 3 महिनाको प्रतिबन्धसँगै 50,000 अमेरिकी डलर जरिवाना। र कंगोमा फैलिएको इबोलाको महामारीका कारण 1800 भन्दा बढीको मृत्यु, महामारी अन्त्य गर्न कम्तीमा 3 वर्ष लाग्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षणका लागि शनिबार राति सिंगापुर जाँदैछन्। सिंगापुर स्थित नेसनल युनिभर्सिटी हस्पिटलमा प्रधानमन्त्री ओलीको स्वास्थ्य परीक्षण हुने भएको छ। शनिबार राति 9:45 प्रधानमन्त्री सिल्क एयरबाट सिंगापुर जाने समेत तालिका बनेको छ। प्रधानमन्त्रीका निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाह पनि उनीसँगै सिंगापुर जानेछिन्। स्वास्थ्यमा समस्या देखिएपछि केही दिन यताका कार्यक्रमहरूमा प्रधानमन्त्री ओलीको उपस्थिति न्यून गराइएको थियो। स्वास्थ्य परीक्षणका लागि जान लागेका उनी करिब एक साता सिंगापुर बस्ने कार्यक्रम रहेको छ। 12 वर्ष अघि दिल्ली स्थित अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीले दिल्ली र थाइल्यान्डमा नियमित फलोअप गर्दै आएका छन्। मानव अधिकार कर्मीहरूले संक्रमणकालीन न्याय निरूपणमा भएको ढिलाइका कारण मुलुकभित्र फेरि अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल बढेको भन्दै गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मानव अधिकार कर्मीहरूले संक्रमणकालीन न्याय निरूपणमा सरकार समयमै संवेदनशील बन्नुपर्नेमा जोड दिएका हुन्। सरकार वा सरकारमा रहेका राजनीतिक दलहरू संक्रमणकालीन न्याय निरूपणमा गम्भीर नरहेको सन्देश विश्व स्तरमा जाने क्रम सुरु भइसकेको भन्दै उनीहरूले समयमै त्यसको सम्बोधन नभए मुलुकलाई नै ठूलो नोक्सानी पुग्ने चेतावनी दिएका छन्।
अन्तर्राष्ट्रिय समुदायले पनि र पीडितहरूले पनि के भने जबसम्म ऐन संशोधन हुँदैन तबसम्म आयोग नबनाऊ भनेर आवाज उठाइरहेका छन् र अहिले त्यो ठाउँमा गएर चाहिँ यो अड्किएको छ र यो जति अड्किँदै जान्छ यो समस्या त जटिल हो किन र अर्को के हो भने गम्भीर पनि हो र अर्को राष्ट्रिय आवश्यकता पनि हो यसलाई पुरा गर्नुपर्ने, किनभने आज त्यही द्वन्द्व र विद्रोही शक्ति नै राज्यमा छ हैन, कुनै न कुनै रूपमा अब ठुला ठुला दुईटा पार्टी एक भएका पनि छन्। त्यो अवस्थामा यो चिजलाई चाहिँ गम्भीरतापूर्वक सम्बोधन गर्ने पर्दछ। नगर्दाखेरिको अवस्थामा के भन्दाखेरि किनभने आन्तरिक रूपमा पनि असन्तुष्टि बढ्दै गए र अन्तर्राष्ट्रिय स्तरबाट पनि यसमा खेल्ने प्रवृत्तिहरू चाहिँ बढ्दै गएको छ र भेस्टेड इन्ट्रेस्ट पुरा हुने गर्न खोजिने अवस्थाहरू देखिएका छन्।
संक्रमणकालीन न्यायलाई लिएर नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको असन्तुष्टि र अविश्वास बढ्दै गएकाले समयमै गम्भीर नबने नेपालले दीर्घकालीन नोक्सानी बेहोर्नुपर्ने उनीहरूले बताएका छन्। संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको सन् 2012 को बैठकमा नेपालप्रति 134वटा प्रश्न उठेकामा 2015 को बैठकमा 153 प्रश्न उठ्नुले नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको असन्तुष्टि र अविश्वास बढ्दै गएको देखाएको उनीहरूको तर्क थियो।
नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको असन्तुष्टि, नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको अविश्वास घट्नु सट्टा बढेको छ, बढ्दै गएको छ। यो एउटा हाम्रो जुन नेपालको पुँजी हो नि, सबै विश्व समुदायको नेपाल यस्तो राम्रो हिमाल, यस्तो राम्रा मान्छेहरू, यहाँका नेताहरू पनि ठिकै छन्। अब नेपालका नेताहरूलाई कसैले ठिक भन्दैन, एउटा ह्रास भएको छ। यसको अत्यन्त दूरगामी दीर्घकालीन असर पर्ला भन्ने हामीलाई चिन्ता लाग्यो।
तात्कालीन द्वन्द्वरत पक्षका नेतृत्वले पछिल्लो समय मानव अधिकार र लोकतन्त्रका बारेमा हल्का टिप्पणी गर्ने गरेको भन्दै उनीहरूले द्वन्द्व अपराधीलाई गिरफ्तारी गर्न अन्तर्राष्ट्रिय अदालत घर घरमै आउने चेतावनी समेत दिएका छन्।
सप्तरीको बलान बिहुल गाउँपालिकामा रकमान्तर गरेर विकास निर्माणको काममा चरम भ्रष्टाचार भएको देखिएको छ। गाउँसभाले पारित गरेको आर्थिक वर्ष 2074-75 को योजनाको रकम अध्यक्षको तोक आदेशमा अन्य योजनामा खर्च गरिएको छ। गाउँसभाले आर्थिक वर्ष 2074-75 मा टिकुलिया प्राविको बाउन्ड्री वाल शीर्षकमा पर्खा लगाउने प्रयोजनका लागि 5 लाख रुपियाँ विनियोजन गरेको थियो। तर आर्थिक वर्षको अन्तिम समय अर्थात् असार 19 गते योजना परिवर्तन गरी विद्यालयको प्राङ्गणमा माटो भर्ने काममा रकम खर्च गरिएको देखिएको छ। असार 19 गते योजना शाखा मार्फत टिप्पणी उठाएर सोही मितिमा अध्यक्ष दयानन्द गोइतले योजना स्वीकृत गरी कार्यादेश दिएका छन्। हरिलाल शाहको अध्यक्षतामा गठित उपभोक्ता समितिले विद्यालयमा माटो भरेर कुल 5,39,000को बिल भरपाई पेश गरेको छ। प्राविधिक मूल्याङ्कन 4,85,000मा 11,830 रुपैयाँ आयकर कट्टी गरी गाउँपालिकाले असार 25 गते 4,73,170 रुपैयाँ भुक्तानी गरेको छ। मृगौला तस्करीमा संलग्न भएको आरोपमा बहालवाला प्रहरीका सही सहित 4 जना पक्राउ परेका छन्। बेहोस बनाएर भारत पुर्याई मृगौला निकाल्न खोज्ने व्यक्ति पक्राउ परेसँगै बहालवाला प्रहरीकै संलग्नतामा मृगौला तस्करी भएको पाइएको हो। पक्राउ पर्नेमा सशस्त्र प्रहरी गण नम्बर 1 का सही योगेन्द्र राज थपलिया, पूर्व हवलदार थनितन सिंह गुरुङ, रमेश कार्की र नारायण पराजुली रहेका छन्। उनीहरूको समूहले काभ्रेको बाङथलीका विष्णु खड्कालाई बेहोस बनाएर मृगौला निकाल्न भन्दै भारत पुर्याएका थिए। खड्कालाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जको टोलीले उद्धार गरेर ल्याएपछि उनकै बयानका आधारमा उनीहरूलाई पक्राउ गरिएको वृत्तका डीएसपी फणिन्द्र प्रसाईले जानकारी दिएका छन्। मृगौला बेचे धेरै पैसा आउने भन्दै सही थपलिया लगायतले प्रभावमा पारेपछि आफूले मृगौला दिन तयार भएको पीडित खड्काले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य वामदेव गौतमले आफूलाई पनि संघीयता मन नपरेको बताएका छन्। जीवराज आश्रित दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता गौतमले मदन भण्डारी र आश्रितको आधा सपना आफूहरूले पूरा गरेको दावी गरे। आफूहरूले राजतन्त्र समाप्त गरेको उद्धृत गर्दै गौतमले देशमा आजसम्म केही पनि भएको छैन भन्ने नठान्न आग्रह समेत गरे। राजतन्त्रको ठाउँमा संघीय लोकतान्त्रिक गणतन्त्र ल्याएको प्रस्ट्याउँदै कतिपयलाई संघीयता चित्त नबुझेको भन्दै गौतमले आफूलाई पनि संघीयता अलिअलि चित्त नबुझेको बताएका छन्। त्यसैगरी आफूहरूले युग परिवर्तन गरेको दावी समेत गौतमले गरे। भण्डारीलाई जननेता भनेर आश्रितलाई भने कुशल संगठन मात्रै भनिएकोमा आफूलाई चित्त नबुझेको उनको भनाइ थियो। यद्यपि यो भइसकेको भन्दै उनले भण्डारी र आश्रितले देखाएको बाटोमा अघि बढ्नुपर्ने बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। दक्षिण अमेरिकी फुटबल महासंघले अर्जेन्टिनाका फुटबल क्याप्टेन लियोनल मेसीलाई अन्तर्राष्ट्रिय फुटबलबाट 3 महिनाको प्रतिबन्ध लगाएको छ। कोपा अमेरिकी फुटबलमा भ्रष्टाचार गरेको आरोप लगाएपछि मेसीलाई अन्तर्राष्ट्रिय फुटबलमा प्रतिबन्ध लगाइएको हो। 32 वर्षका अर्जेन्टिनी फरवार्डले तेस्रो स्थानका लागि भएको चिली विरुद्धको खेलमा ब्राजिललाई उपाधि जिताउन मिलोमतो गरिएको गम्भीर आरोप लगाएका थिए। उनले दक्षिण अमेरिकी फुटबलमा चरम भ्रष्टाचार हुने गरेको आरोप लगाउँदै पदक लिन समेत अस्वीकार गरेका थिए। तेस्रो स्थानका लागि भएको प्लेअफमा मेसी रातो कार्ड खाँदै मैदान बाहिरिएका थिए। सो खेल अर्जेन्टिनाले 2-1 गोल अन्तरले जितेको थियो। महासंघले मेसीलाई 3 महिनाको प्रतिबन्धसँगै 50,000 अमेरिकी डलर जरिवाना समेत गरेको छ। महासंघले गरेको निर्णय विरुद्ध मेसीलाई पुनरावलोकनका लागि 7 दिनको समय दिएको छ। प्रतिबन्धसँगै मेसीले आगामी सेप्टेम्बर र अक्टोबरमा चिली, मेक्सिको र जर्मनीसँग हुने मैत्रीपूर्ण खेल गुमाउनेछ। अब अन्तर्राष्ट्रिय समाचार। कंगोमा फैलिएको इबोलाको महामारी अन्त्य गर्न अझै कम्तीमा पनि 3 वर्ष लाग्ने भएको छ। इबोला विरुद्धको अभियानमा समन्वयन गरिरहेको सरकारी टोलीले हालसम्म इबोलाका 50% संक्रमण मात्रै पहिचान भएकाले पूर्ण रूपमा यसलाई नियन्त्रण गर्न 3 वर्ष लाग्ने जनाएको हो। समन्वयन समितिका जो ज्याक्स मुएबीले इबोलाको महामारी नियन्त्रण गर्न गम्भीर चुनौतीहरू देखिएको बताएका छन्। उनले इबोला महामारी नियन्त्रणका लागि अहिले गरिएको भन्दा थप प्रयासको खाँचो रहेको पनि स्पष्ट पारेका छन्। अहिले पहिचान भएको जति नै इबोलाको संक्रमण पहिचान भन्दा बाहिर रहेको हुन सक्ने र त्यसले समस्या विकराल बन्ने उनको चेतावनी छ। रुवान्डासँग सीमा जोडिएको गोमा सहरमा पनि इबोलाको संक्रमण फैलिएपछि चिन्ता थपिएको छ। यो हप्ता इबोलाका कारण निधन भएका गोमाका एक व्यक्तिका 10 सन्तान रहेको र अरू धेरै व्यक्तिमा पनि संक्रमण फैलिएको मुएबीले बताएका छन्। इबोलाका कारण कङ्गोमा 1800 भन्दा बढीको मृत्यु भइसकेको छ भने 2700 भन्दा बढी संक्रमित छन्। कङ्गोको इतिहासमा यो हालसम्मकै भयानक इबोला संक्रमण हो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षणका लागि शनिबार सिंगापुर जाँदै सिंगापुर स्थित नेसनल युनिभर्सिटी हस्पिटलमा उपचार हुने। स्थानीय तहमा आर्थिक विकृति मौलाउँदै गाउँसभाले पारित गरेका योजना रकमान्तर गरी भ्रष्टाचार। मृगौला तस्करीको आरोपमा प्रहरीका बहालवाला सहीसहित 4 जना पक्राउ, बेहोस बनाएर भारत पुर्याई मृगौला निकाल्ने प्रयास विफल। अर्जेन्टिनी फुटबल क्याप्टेन मेसीमाथि भ्रष्टाचारको आरोप, अन्तर्राष्ट्रिय फुटबलबाट 3 महिनाको प्रतिबन्धसँगै 50,000 अमेरिकी डलर जरिवाना। र कङ्गोमा फैलिएको इबोलाको महामारीका कारण 1800 भन्दा बढीको मृत्यु, महामारी अन्त्य गर्न कम्तीमा 3 वर्ष लाग्ने। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।